नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कार्यक्रममा गृह प्रशासनको पछिल्लो सक्रियताका विषयमा छलफल गर्न नेपाल प्रहरीका एकजना पूर्व डीआईजी हेमन्त मल्ललाई कार्यक्रममा निम्त्याएको छु। यहाँले पनि आजका हाम्रा अतिथिलाई रेडियो कान्तिपुरको फेसबुक पेजमा अहिले भइरहेको लाइभको कमेन्ट बक्समा गएर प्रश्न राख्न सक्नुहुनेछ। हामी तपाईँका प्रश्न उहाँ सामु राख्नेछौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। गृह प्रशासनको सक्रियतासँगै पछिल्लो समय विभिन्न आरोप र अभियोगमा पक्राउ पर्ने क्रम तीव्र पारिएको छ। यो प्रक्रियामा प्रहरी प्रशासनका कानुनी आधार, मानवाधिकारको विषयसँगै व्यावहारिक चुनौती र समग्र प्रभावका विषयहरूमा प्रश्नहरू पनि उठेका छन्। यिनै विषयमा छलफल गर्न आज मसँग हुनुहुन्छ नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल। हेमन्त सर, हजुर नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर हजुर, धन्यवाद। हजुर,
अहिले जसरी गृह मन्त्रालयले आशंका र सामान्य उजुरीका आधारमा पक्राउ अभियान चाहिँ चलाइरहेको छ, प्रतिशोध साध्यो भन्ने हिसाबले पनि गुनासोहरू सुनिन्छ। यो गुनासोलाई चाहिँ तपाईँ पूर्व प्रहरी अधिकृतको रूपमा यसलाई कसरी हेर्नुहुन्छ यो अभियानलाई?
किन अहिलेका अभियानलाई दुईटा पाटोमा हेर्नुपर्ने हुन्छ हामीहरूले। त्यो तपाईँले भने जस्तै एउटा त के हो भनेपछि योभन्दा पहिला प्रहरीले होला, अख्तियारले होला, विभिन्न निकायले, मनी लन्ड्रिङले होला, राष्ट्र ब्याङ्कले होला, जुन मुद्दा अगाडि बढाइरहेको थियो त्यो मुद्दा कुनै न कुनै रूपमा रोकिएका, लुकाइएका, दबाइएका थिए।
हजुर
एउटा कुरा त्यो भयो। र केही कुरा फैसला कार्यान्वयन पनि छन्, यो सर्वोच्चबाट भएका पोखरा लगायतका इस्युजहरू जुन किसिमले त्यो अगाडि बढिरहेको छ त्यसलाई हामीले पोजिटिभली लिनुपर्छ, दबाइएका छिपाएका कुराहरूलाई।
हजुर।
तर सँगसँगै तपाईँले जुन भन्नुभयो नि प्यारलली केही इस्युजहरू भइरहेछ नि, अति ह्युमन राइटका इस्युजहरू होलान्। र सबभन्दा ठुलो समस्या के हुन्छ, प्रहरी भन्दा पनि यदि गृहमन्त्रीको पुलिसभन्दा अगाडि देखियो, उनको आदेश नै बढी के भन्छ एम्प्लिफाई भइरहेछ भनेपछि त्यसले चाहिँ राम्रो गर्दैन। किनकि डे वानदेखि मेरो भनाइ के छ भनेपछि गृहमन्त्री पुलिसको पछाडि उभिनुपर्छ र अहिलेको गृहमन्त्री कता कता अगाडि जुन देखिराख्नु भएको छ नि, क्षणिक फाइदा होला, रमाइलो होला मान्छेहरूलाई, तर यो लङ टर्ममा चाहिँ राम्रो गर्दैन।
भनेपछि त्यो दृश्य अलिकति अस्वाभाविक लागिरहेको छ यहाँलाई।
होइन, त्यो त डे वानदेखि मैले भनिरहेको छु, उहाँ पछाडि उभिनुपर्छ भनिरहेको छु मैले। उहाँ नै यो प्रहरी प्रमुखको भूमिकामा देखे जस्तो अहिले जुन जनताले गुनासोहरू गरिरहेछन् र जुन एउटा डिबेटहरू भइरहेछ नि, त्यो त सही पनि हो।
त्यही त, अब जस्तो यहाँ लामो समय प्रहरी सेवामा रहेर निवृत्त रहनुभयो, यहाँ रहँदाखेरि जुन हिसाबले पक्राउ सम्बन्धीका निर्देशनहरू तपाईँले कसरी पालना गर्नुभएको थियो, ती अभियानहरू कसरी सञ्चालन भएका थिए र अहिले भइरहेका अभियानलाई चाहिँ तुलना गर्दाखेरि के भिन्नता देख्नु भएको छ तपाईँले परबाट हेर्दाखेरि?
किन हामीहरू हुँदाखेरि पनि के थियो भनेपछि हामी र हामीभन्दा पहिला पनि होला कुनै कुनै इस्युजमा राजनीतिक स्वार्थहरू आउँथ्यो र झल्किन्थ्यो पनि, तर त्यसमा के हुन्थ्यो भनेपछि गृहमन्त्री आफै अगाडि आएर मान्छे समाप्त या के भन्छ अनुसन्धान भइरहेछ या मान्छे छोड्ने लगायत जुन कुराहरू त्यतिको हुन्थेनन्। त्यो चाहिँ अलिक बढेको देखिरहेको छु मैले अहिले आएर।
तपाईँको पालामा त्यसरी चाहिँ प्रत्यक्ष रूपमा चाहिँ तपाईँलाई त्यस्तो निर्देशन हुँदैन थियो त्यति बेलामा?
हुँदैन थियो, स्वार्थ काहीँ न काहीँ हुन्थ्यो होइन। अब आफूसँग नजिक भएका मान्छेहरूको लागि अब राजनीतिज्ञहरूले या मन्त्री स्तरमा भएका मान्छेहरूले आफ्नो स्वार्थ कहीँ न कहीँ राख्थे। अब त्यो चाहिँ कतिको इम्प्लिमेन्ट हुन्थ्यो, कतिको लागु हुन्थेन, त्यो आफ्नै ठाउँमा छ त्यो। तर आफै अगाडि आएर जुन किसिमको पुलिसिङको कुराहरू छ नि त, पुलिसिङ भनेको अनुसन्धान भनेको तपाईँको ऐन नियमले निकायका तत्त अधिकारीहरूलाई जिम्मा दिएको छ नि त होइन।
हजुर, हो हो।
त्यसमा अब मन्त्री नै आएर बिहान कतिले मलाई भने कि आज गुड मर्निङ भनेपछि यतिजना समातिने या फलानु गरेपछि यतिजना मान्छे समातिने भन्ने किसिमको एउटा नेरेटिभ जुन कायम भएको छ, त्यस्तो योभन्दा पहिला देखेको थिएन। यो राम्रो पनि होइन। यो
भनेपछि अलिकति आतङ्कित चाहिँ समाज भइरहेको पनि हामी सुन्छौँ। यद्यपि अब नेपालमा यहाँले अघि पनि भन्नुभयो कि हामीसँग फौजदारी कार्यविधि संहिता छ, मुलुकी ऐन छ, अन्य कानुनहरू पनि छन्। अब यो आशंकाका आधारमा पक्राउ गर्न सकिने प्रावधानहरू चाहिँ के के हुन्छन्? यो जुन हिसाबले अहिले अभियान चलिरहेको छ त्यो आशंकाका आधारमा पक्राउ गर्न सकिने अवस्था हो?
किन हो, एउटा के सरकार भनेपछि तपाईँको सरकारका अधिकारहरू धेरै हुन्छन्। अब तपाईँ प्रहरीकै कुरा गर्नुहुन्छ, प्रहरी भनेको गृह मन्त्रालयको एउटा युनिट हो र नेपालमा सबभन्दा बढी कानुन कार्यान्वयन गर्ने निकाय पनि प्रहरी हो। करिब 38देखि 40वटा ऐन नियम प्रहरीले कार्यान्वयन गर्छ होइन।
हजुर।
अब उजुरी भनेको तपाईँको इसाराले पनि उजुरी हुन्छ, फोनबाट पनि उजुरी हुन्छ, या तपाईँको सोसियल मिडियाबाट पनि उजुरी दिन सक्ने प्रावधान छ। तर त्यो भन्दैमा के हो, मैले जुन भने नि त्यसलाई सम्बोधन गर्ने भनेको निकायले हो, होइन? त्यसलाई सम्बोधन गर्ने भनेको निकायले हो। त्यसलाई सम्बोधन गर्ने भनेको तपाईँको गृहमन्त्रीले नै सम्बोधन गरिराख्नु भएको छ। या मैले खास भन्न खोजेको भने चाहिँ यहाँ पुलिसिङ या अनुसन्धानको कुरामा जुन उहाँ आइदियो भने त्यसले चाहिँ राम्रो गर्दैन।
जस्तो अब उजुरी यहाँले भन्नुभयो विभिन्न माध्यमबाट उजुरी गर्न सकियो होइन। अब यद्यपि चाहिँ जुन हिसाबले उजुरीहरू प्राप्त हुन्छन् त्यसका लागि प्रमाणहरू पनि त जुटाउनु पर्ला होइन। त्यो हिसाबले हेर्दाखेरि आशंकाका आधारमा पक्राउ गरेपछि प्रहरीले जुन प्रमाण सङ्कलन गर्न कति समय पाउँछन् अनि 24 घन्टाभित्र अदालतमा पेश गर्नु पनि पर्ला, त्यो प्रावधान चाहिँ पालना भएको देख्नुहुन्छ यहाँले?
हो, तपाईँले भनेको कुरा चाहिँ राम्रो कुरा गर्नुभयो कि एउटा कुरा के हुन्छ भने प्रहरीका उजुरी परेपछि प्रहरीले प्रारम्भिक अनुसन्धान गर्छ, प्रारम्भिक अनुसन्धान गरेपछि मात्रै ऊ फर्मली इन्भेस्टिगेसनमा अगाडि बढ्छ, जुन कि हामीले अहिले मनी लन्ड्रिङको इस्युमा देखिरहेको छौँ नि, त्यहाँ प्रारम्भिक अनुसन्धान पहिला भइसकेको, तर अब उसले एउटा कानुनी प्रक्रियामा अगाडि बढेको मात्रै हो, होइन?
हजुर। हजुर।
यदि फेरि कानुनले पनि के भन्छ भनेपछि पहिला कुनै पनि व्यक्तिको बारेमा लाई सुन्ने हो, त्यो पछि थुन्ने हो, होइन?
हजुर।
पहिला थुनेर सुन्ने होइन भनिन्छ नि, कानुनले पनि त्यही भन्छ कि। अब तपाईँले अब प्रहरीले सुरुमै अनुसन्धानका प्राथमिक प्रक्रियाहरू नपुर्याएर तपाईँले यदि के भन्छ एकैचोटि व्यक्ति पक्राउ गरेर अगाडि जानुहुन्छ भनेपछि तपाईँसँग इन्भेस्टिगेसन लिमिटेसन्सहरू हुन्छन् कि तपाईँलाई प्रमाण सङ्कलन गर्नको लागि पनि सीमितता हुन्छ र तपाईँसँग समय पनि कम हुन्छ। समयहरू यो सबै कारण, यो सबै कुराले गर्दा के हुन्छ भनेपछि अनुसन्धानमा जुन प्रमाण सङ्कलन गर्नुपर्ने, तथ्य सङ्कलन गर्नुपर्ने, त्यसको लागि छोटो समय भएकोले यस्ता मुद्दाहरू फेरि अदालतमा गएर तपाईँ यो के भन्छ त्यसलाई प्रमाणित गर्नु पनि गाह्रो हुन्छ, त्यसलाई डिफेन्ड गर्नु पनि गाह्रो हुन्छ। यो कुरा चाहिँ विचार गर्नुपर्छ फेरि।
भनेपछि हो, भनेपछि बरु सुरुमा चाहिँ प्रमाण सङ्कलन गरिसके पछाडि चाहिँ पक्राउ गरिएको थियो भने यो जुन हाम्रो प्रावधान छ, कानुनी प्रावधान, त्यो पालना हुन्थ्यो होला होइन?
हो, यो मुद्दा पनि बलियो हुन्छ, मुद्दा पनि बलियो हुन्छ र प्रहरीसँग यो तपाईँले प्रारम्भिक अनुसन्धान गरेपछि यथेष्ट समय पनि हुन्छ। र एउटा अर्को कुरा यसमा मैले थप्न खोजेको, तपाईँ यसमै काम पनि लाग्ला।
प्लिज।
यो एउटा के हुन्छ भनेपछि अहिलेको सरकार फेरि जनताबाट चुनेको सरकार हो, जनताबाट अपेक्षा पनि गरेको हो र जनताले अपेक्षा गर्दाखेरि हामी एउटा कुरा बुझ्नुपर्छ है, जनताले कति इच्छा अपेक्षाहरू के हुन्छन् भनेपछि ती संविधान बाहिरका अपेक्षाहरू हुन्छन् है। फेरि कति अपेक्षाहरू तपाईँको ऐन कानुनभन्दा माथिका अपेक्षा पनि हुन्छन् र यो सामान्य पपुलरिटीको लागि अब ती कुराले तपाईँले सम्बोधन गर्दै जाने भने त्यसले ऐन कानुन संविधानभन्दा बाहिर पनि लिएर जान्छ है, त्यसले फेरि भोलिको दिन समस्या पनि लिएर आउँछ। फेरि यो पनि विचार गर्नुपर्छ।
हो, भनेपछि मासको भोइसलाई मात्रै पनि हामीले हेर्नु हुँदो रहेछ होइन त?
हुँदैन हुँदैन, यो क्राउड डोमिनेट यो साइकोलोजी हामीहरू भन्छौँ नि, यो जुन भिड जम्मा हुने, भिड जम्मा भएर आफ्नो कुराहरू राख्ने, आफ्नो कुरा राखेपछि त्यो फेरि हाम्रो यहाँ फेरि के छ भनेपछि भिड देखेपछि भिडको पछाडि लाग्ने बानी छ नि सबैको, त्यसले तपाईँलाई अप्ठ्यारो पनि पार्छ र योभन्दा पहिला पनि पारेको देखेको छौँ हामीले समस्याहरू र मुद्दा अनुसन्धानहरू छन्, यी अनुसन्धानहरू पनि बिग्रेका देखेको छौँ हामीले पहिला पनि।
अब कतिपयले चाहिँ यो जुन हिसाबले प्रहरीले अहिले धमाधम अभियान चलाइराखेको छ र फेसबुकमा अब आज यतिजना भोलि यतिजना यसरी चाहिँ जुन हिसाबले अङ्कसहित चाहिँ एक किसिमको सामाजिक सञ्जालमा त्यो किसिमको चाहिँ एउटा देखिराखिएको छ, यसले चाहिँ अपराध नियन्त्रणमा भन्दा पनि प्रहरी र जुन हिसाबको जनसम्बन्ध हुन्छ नि, प्रहरी र जनता बिचको, नागरिक बिचको सम्बन्ध, त्यो चाहिँ मा अलिकति नेगेटिभ असर पर्ने उच्च जोखिम हुन्छ भन्छन् त सुरक्षाका जानकारहरू, त्यस्तो हो?
होइन, त्यसमा जोगिनुपर्छ। हो, तपाईँले भनेको के छ भनेपछि जस्तै अहिले हामीहरू इन्डियामा हेरौँ न, इन्डियामा हेर्दाखेरि पनि तपाईँले भनेको कुरा तपाईँले युपीमा हेर्न सक्नुहुन्छ कि, किनकि वेलफेयर स्टेट हो कि पुलिस स्टेट हो। अहिले युपीमा करिब करिब पुलिस स्टेटको अवस्थामा गएको देखिरहेको छु कि मैले। पुलिसले कुनै काम कारवाही गर्दाखेरि त्यो कानुनबाट के भन्छ संरक्षित होस् या नहोस्, त्यहाँ पुलिसले गरेको कुरालाई जुन किसिमले सरकारले एडप्ट गर्दै गयो, मान्दै गयो, त्यसले त राम्रो ठाउँमा त पुऱ्याउँदैन नि त। अहिले गुनासाहरू पनि त्यतिकै आइरहेछन् यो उत्तर प्रदेशमा, होइन? त्यो बाटोतिर नबढौँ कि हो। ऐन कानुनले जिम्मेवारी दिएको छ, जसलाई जिम्मेवारी दिएछ उसलाई जिम्मेवारी वहन गर्न दिउँ, कार्यान्वयन पनि उसलाई गर्न दिउँ। र मैले अघि पनि भनेको के हो भनेपछि जुन नेतृत्व गरेका व्यक्तिहरू छन् नि, उनीहरू इन्स्टिट्युसनभन्दा अगाडि देखिनुहुन्न कि इन्स्टिट्युसनको पछाडि नै देखिनुपर्छ उनीहरू।
हो, जस्तो यहाँले भन्नुभयो भर्सक प्रमाण जुटाएर यस्ता किसिमका अभियानहरू चलाउँदा राम्रो हुन्छ भनिरहँदाखेरि अब भोलि प्रमाण भेटिएन भने त त्यति बेलामा फेरि प्रहरीको मनोबल र प्रहरीको व्यावसायिकतामाथि पनि त प्रश्न त उठ्ने भयो।
व्यावसायिकता एउटा कुरा हो, सबभन्दा ठुलो कुरा विश्वसनीयता हो कि सबभन्दा ठुलो प्रश्न चिन्ह तपाईँ विश्वसनीयतामा उठ्छ।
हो।
त्यसले गर्दा प्रहरीले पनि यो कुरा चाहिँ ध्यान दिनुपर्छ र यी कुराहरू चाहिँ प्रश्न राख्नुपर्ने हुन्छ। योभन्दा पहिला पनि थियो नि त, अब नेताहरूले कानुनलाई एकतिर राखेर अगाडि बढाउन खोज्दाखेरि पनि के कुरा पनि अगाडि नबढेका धेरै इक्जाम्पलहरू छन्। तपाईँलाई थाहा होला, हामीहरू प्रहरीमा हुँदाखेरि पनि जुन टिकापुर घटना अगाडि नबढिदियो भन्ने हुन्थ्यो नि त, त्यो बेला थियो नि त, एक किसिमको दबाउ थियो कि विभागभित्र, तर विभागले बढायो अगाडि, होइन हुन्छ।
हो।
त्यो यी कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ, होइन।
भनेपछि नेतृत्वलाई बुझाउन सक्ने पनि क्षमता राख्नु पर्दो रहेछ होइन?
यो कानुन
यो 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 हिसाबले ठिक छ, यो यो हिसाबले बेठिक छ भन्न सक्ने चाहिँ क्षमता हुनु पर्यो।
राख्नुपर्छ, होइन, क्षमता पनि हुनु पर्यो र ऐन कानुनले पनि त्यो व्यवस्था गरेको छ। अब तपाईँ त्यही नदीमा त्यसमै तपाईँ बगेर हिँड्न खोज्नुहुन्छ भनेपछि त नदीले त बगाएर कहाँ पर्छ थाहा हुन्न नि त फेरि, होइन।
हजुर। अनि सर जस्तो सँगसँगै यो हामीसँग आइसिसिपिआरको आर्टिकल 9 को कुरा पनि उठेको छ अहिले पछिल्लो समय यो जुन अभियान चल्दै गर्दाखेरि।
हजुर,
अब यसमा चाहिँ कसैलाई चाहिँ आशंका लागेको भरमै, कसैलाई चाहिँ मन लागेको भरमै पक्राउ गर्दा हिरासत गर्न पाइँदैन भनेको छ। त्यो चाहिँ अहिलेको सन्दर्भमा चाहिँ कतिको उल्लङ्घन भएको छ अथवा हामीले त्यो आइसिसिपिआरको आर्टिकल 9लाई कतिको फलो गरेको जस्तो देखिन्छ?
किन म अरू जस्तो मेरो यो मैले तपाईँलाई भने नि, यो दबाइएका छिपाएका मुद्दाहरू अगाडि बढेको त्यसलाई राम्रो उसमा लिएको छु मैले, होइन।
ठिक छ।
तर तपाईँले भन्ने खोजेको कुरा मैले हिजो पनि कति ठाउँ भनेको थिएँ, केही प्लेटफर्महरू पनि भने मैले, होइन, सोद्धाखेरि पनि यो जुन गुन्डागर्दी अभियानको नाममा जुन व्यक्तिहरू समातेर ल्याइन्छ नि, मलाई चाहिँ कहिले पनि चित्त बुझ्दैन, किनकि म पनि हनुमान ढोकामा बसेको मान्छे हो, होइन।
हजुर।
यो पुलिससँग जब खास काम हुँदैन, काम नभएको बेला अलिकति हो हल्ला गर्नको लागि र आफ्नो काम देखाउनको लागि गुन्डाहरू समात्ने गरिन्छ। अब त्यसको म तपाईँलाई इक्जाम्पल के दिन्छु भनेपछि सानसाना मान्छेलाई पनि हामीहरू ब्रान्डिङ गरिदिन्छौँ कि।
हो,
अब जस्तै किम जोङ भन्ने मलाई लाग्छ कसैलाई पनि थाहा थिएन
नामै सुनिएको थिएन।
हो। अब त ऊ त के भइदियो भनेपछि अब सानो कुनै तहको होला बिचरा, होइन, तहको गुन्डा होला। अब त हामीले त उसलाई राष्ट्रिय डन बनाइदियो कि उसलाई त ब्रान्डिङ गर्ने काम हुन्छ।
हो।
अब हो ल, गुन्डा तपाईँले तह लाउनु छ भनेपछि त्यसलाई चाहिँ भोलि पनि उठ्न नगरी थला पर्ने गरी अगाडि बढ्ने हो नि त। तपाईँ लिएर आउने सार्वजनिक अपराधमा लिएर जानुहुन्छ, 2-4 हजार रुपियाँ जरिवाना तिर्छ, फेरि बाहिर जान्छ र तपाईँले ब्रान्डिङ गरेर त्यो मान्छेलाई यिनीहरूलाई तपाईँ के भन्छ उनको हाइट बढाइदिने कामहरू गरिराख्नु भएको छ, होइन।
भनेपछि उसको मनोबल त झन् बढ्ने देखियो पक्राउ गर्दाखेरि।
व्यक्ति
जुन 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 हिसाबले उसलाई चाहिँ हामीले चाहिँ निरुत्साहित गर्न खोजिराखेका थियौँ, यसले त उसको ब्रान्डिङ बढेर झन् मनोबल बढ्ने चाहिँ जोखिम पनि सँगसँगै रहेछ।
बनाउने देखिन्छ हो त। तपाईँले किमजोङको नाम सुन्नुभएको थियो कहिले भन्नुहोस् त?
मैले सुनेको थिइनँ।
मैले पनि सुनेको थिइनँ किमजोङको नाम, होइन।
त्यही त, अब अहिले पछिल्लो समय अब उनको फोटोसहितका सामाजिक सञ्जालमा चाहिँ मिडियाहरूमा फोटोसहित चाहिँ आइराखेका छन् होइन समाचारहरू।
हो, त्यसले गर्दा यी कुरा ध्यान दिनुपर्छ र पुलिसको जिम्मेवारी हामीहरू कुरा फेरि पुलिस एउटा के हुन्छ भनेपछि हरेक इन्स्टिट्युसनको एउटा लोड बेयरिङ क्यापेसिटी हुन्छ कि, किनकि पुलिसको जिम्मेवारी भनेको एउटा अपराध नियन्त्रण गर्ने हो, अपराध अनुसन्धान गर्ने हो।
त्यो हिसाबले गर्दाखेरि
हामीहरू बढी फोकस यतातिर नगरेर अब एक पछि अर्को एक पछि अर्को तपाईँले मुद्दा थप्दै गएपछि के हुन्छ भनेपछि हरेक इन्स्टिट्युसनको लोड बेयरिङ क्यापेसिटी हुन्छ, होइन।
हो।
लोड बेयरिङ क्यापेसिटी हुन्छ, लिमिटेड रिसोर्सहरू हुन्छ। अब तपाईँले यस्तै थप्दै गएपछि के हुन्छ, क्वालिटी अफ इन्भेस्टिगेसन कुराहरू गर्छौँ हामीहरू, होइन, त्यसमा पनि यसले असर गर्छ कि फेरि। त्यसले गर्दा के छ भने चाहिँ पुलिसलाई आफ्नो लोड बेयरिङ क्यापेसिटी थाहा हुन्छ, उसले कतिसम्म लोड लिने, माथिबाट निर्देशित भएपछि कहिले कहिले के हुन्छ भनेपछि यति धेरै मुद्दाहरू हुन्छन्, यति धेरै मुद्दा हुन्छन्, यो जुन प्रोफेसनल इन्स्टिट्युसनहरू पनि तपाईँको यो खालि मुद्दालाई राम्रो बनाउनु भन्दा पनि यसलाई प्रोसेसिङ गर्नेतिर लाग्छ कि। त्यसले जुन हामी अघि विश्वसनीयता कुराहरू गरेको थियौँ, अब मुद्दाहरू यदि तपाईँ फेल हुँदै गएपछि त यदि तपाईँले प्रमाणित गर्न नसकेपछि ती तपाईँको विश्वसनीयतामाथि र तपाईँको जुन काम गराइमाथि पनि त प्रश्न चिन्हहरू आउँछ नि। यो कुरा चाहिँ विचार गर्नुपर्छ, यो सरकारले पनि विचार गर्नुपर्ने हुन्छ। हतार चाहिँ गर्नुहुन्न भन्छु म कुनै पनि कुराहरूमा, किनकि यो सरकारसँग त यथेष्ट समय छ नि त, पुरा म्यान्डेट छ। अहिले त हेर्नुपर्ने के हो भनेपछि जुन थला परेर बसेका जुन निजामती कर्मचारीहरू छन् या प्रहरीमा पनि के समस्याहरू छन्, यी समस्याहरू अहिले खोतलेर यसलाई चाहिँ फङ्सनल बनाउनुतिर लाग्ने हो, होइन। तपाईँ फङ्सनल बनाउँदै गएपछि के हुन्छ भनेपछि के भन्छ इन्स्टिट्युसनहरूले आफै काम गर्छ। यदि तपाईँ बढी राजनीतिकरण हुनुभयो गर्न थाल्नुभयो, राजनीतिक व्यक्तिहरू इन्स्टिट्युसनमा हाबी भयो भने के हुन्छ, जुन तपाईँले अघि भने जस्तै प्रोफेसनलिजम भएर जान्छ कि इन्स्टिट्युसनको, उसले पनि जथाभावी काम गर्न थाल्छ, प्रोफेसनली काम गर्दैन, प्रोफेसनलिजम भएर जान्छ।
हजुर,
यो विचार गर्नुपर्छ कुराहरू
त्यो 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 जोखिम चाहिँ रहेछ। अब यो पछिल्लो समय चाहिँ पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री लेखकजीलाई पक्राउ गरिसके पछाडि दुई कोणबाटहरू प्रश्नहरू उठेका छन्।
एकदम क्लोज। हजुर,
अब उच्च प्रोफाइल व्यक्तिहरूलाई यसरी प्रमाणहरू नजुटाइकन पक्राउ गरियो, यो चाहिँ एउटा राजनीतिक प्रतिशोध भयो भन्ने हिसाबले पनि चाहिँ तपाईँको प्रश्नहरू उठेका छन् भने अर्कोतर्फ चाहिँ यो चाहिँ आयोग कार्यान्वयन गर्ने आयोगको जुन प्रतिवेदन छ त्यो कार्यान्वयन गर्ने हिसाबले पक्राउ गर्नु परेको भन्ने छन्। यो मुद्दामा चाहिँ तपाईँलाई उहाँहरूलाई पक्राउ नगरिकन पनि त्यो अनुसन्धान गर्न सकिन्थ्यो कि पक्राउ गर्नै पर्ने अवस्था हो त्यो यो दुईटा केसमा चाहिँ?
होइन, यसो मेरो रिजर्भेसन छ, डे वानदेखि नै मेरो रिजर्भेसन आफ्नै छ। एउटा के हुन्छ भनेपछि सत्ता सञ्चालन गर्दाखेरि तपाईँको नियत के थियो, एउटा कुरा त्यो भयो होइन, र त्यो भित्र भएका घटनाहरूलाई यदि फिल्डमा भएका घटनाहरूलाई पनि तपाईँले अपराधीकरण गर्नुहुन्छ भनेपछि ल अहिले तपाईँको राजनीतिक ऊ नमानौँला, अहिले जुन हामीहरू राजनीतिक के भन्छ
हजुर, आस्थालाई पर राखौँ।
राजनीतिक हो त्यसलाई अहिले नमानौँ, तर यसले अब प्रेसिडेन्ट चाहिँ इस्टाब्लिस गरिदियो कि यसले। अब के छ भनेपछि बाटामा भएका हरेक घटनाहरू त्यसको जिम्मेवारी त प्रधानमन्त्रीले लिनु पऱ्यो नि त। बाटामा भएका हरेक घटनालाई तपाईँको त्यसको जिम्मेवारी त के भन्छ गृहमन्त्रीले लिनुपर्ने भयो। अब त त्यसले गर्दाखेरि के हुन्छ भनेपछि सत्ता सञ्चालन गर्ने जुन माथि बसेका व्यक्तिहरू छन् तिनीहरूमाथि भोलि जुन यो राजनीतिक प्रतिशोधको कुराहरू गर्छ नि, किनकि अहिले पनि प्रधानमन्त्री, अहिले पनि गभर्मेन्ट छ, यो गभर्मेन्ट त 5 वर्ष काम गर्छ यसले होइन। काम गर्दाखेरि भोलिको दिन भिड नियन्त्रण क्रममा होला या कुनै प्रहरीको कारवाहीमा होला, कुनै न कुनै व्यक्तिप्रति
काहीँ त्रुटि र कमजोरी हुन सक्छ।
हुन्छ हुन्छ। अब त्यो भयो। अब जस्तो मैले हिजो कसले सोध्नुभयो त मैले इक्जाम्पल दिएको थिएँ होइन। अब विद्युत प्राधिकरणको पनि त मन्त्री हुन्छ नि, जलस्रोत मन्त्री। अब बिजुली कुनै के कारणले सर्ट भयो, बिजुली सर्ट जमिनमा सर्ट भयो बिजुली, त्यसले गर्दा कुनै मान्छे मर्न गयो, त्यसको जिम्मेवारी अब मन्त्रीलाई, त्यसको क्रिमिनल लाइबिलिटी मन्त्रीले लिनुपर्ने भयो नि त। यदि कुनै नहरमा मान्छे, नहरको बनाइ गलत भयो, नहरमा कुनै लापरवाहीले गर्दा कुनै व्यक्ति डुबेर मर्यो होइन, त्यसको जिम्मेवारी सिंचाई मन्त्रीले लिने हो कि। अब त यो हामी यो प्रतिशोधकै बाटाहरू हामीले खोल्यौँ कि यी कुरा चाहिँ विचार गर्नुपर्छ। यी कुराहरूमा तत्काल गर्नुभन्दा पनि फेरि यो के हो भनेपछि छानबिन आयोगको प्रतिवेदन भनेको तपाईँको छानबिन आयोगको प्रतिवेदन हो, यो छानबिन अनुसन्धान होइन, बुझ्नु भएन।
हजुर।
छानबिन आयोगमा के हुन्छ, व्यक्तिका कुराहरू हुन्छन्, व्यक्तिका सेन्टिमेन्ट हुन्छन्, व्यक्ति यो आँखी देखेका जानेका सुनेका कुराहरू हुन्छन्, ती कुरा प्रमाणले या तथ्यले प्रमाणित नगरेका कुराहरू पनि हुन्छन् नि। यसको प्रोसेसिङ गर्ने एउटा तरिका हुन्छ। मेरो भनाइ त डे वानदेखि के हो भनेपछि यो आयोगको प्रतिवेदन पठाउनु पर्ने थियो महाधिवक्ता कार्यालयमा होइन, किनकि विभिन्न ऐनहरूसँग जोडेर हेर्नुपर्ने हुन्छ कि राज्य सञ्चालनको पनि राज्य व्यवस्था के भन्छ राज्य सञ्चालनको लागि पनि दुई यो नियम ऐनहरू छन् कि कति ऐन नियम तपाईँको गोप्य पनि छन्, ती पब्लिक छैन जस्तो लाग्छ मलाई होइन।
हजुर। हजुर।
धेरै ऐन नियम हेरेर एटर्नी जनरलको काम हो नि, किनकि अनुसन्धान भोलिको दिन गर्नुपर्ने जिम्मेवारी पनि एटर्नी जनरलको हो, उसले त हेर्छ नि त अनुसन्धान अगाडि बढाउन सकिन्छ सकिन्न, नम्बर एक कुरा। र भोलिको दिन के हो भनेपछि अदालतमा गएर प्लिट पनि उसले गर्छ कि फेरि डिफेन्ड पनि उसले गर्छ। त्यसले गर्दाखेरि प्रक्रिया त्यो अपनाउनु पर्ने, यो सिधा कार्यान्वयन गर्दाखेरिका चुनौतीहरू हुन् होइन। त्यसले गर्दा यी कुरामा अहिले यो सरकार चाहिँ विचार गर्नुपर्छ कुराहरूलाई।
सर, जस्तो अब यो जुन सँगसँगै हामीले अपराध नियन्त्रण गर्नुपर्ने छ र सँगसँगै फेरि मानवाधिकारको विषयलाई पनि हामीले उत्तिकै चाहिँ ख्याल राख्नुपर्ने पनि छ। यो हिसाबले हेर्दाखेरि गृह मन्त्रालयको निर्देशनमा प्रहरीले चाहिँ फिल्डमा खटिँदै गर्दा त्यस्ता व्यक्ति चाहिँ पक्राउ गर्दै गर्दाखेरि फिल्डमा प्रहरी अधिकारीहरूले सामना गर्नुपर्ने समस्याहरू केही अनुमान गर्न सकिन्छ सर?
होइन, अनुमान गर्न सकिन्छ, किन सकिन अनुमान गर्न भन्नुहोस् त, किनकि मन्त्री भनेको यी जनताबाट चुनेका आएका व्यक्तिहरू हुन् कि होइन, जनताबाट चुनेर आएका व्यक्तिहरू हुन्छन्, उनीहरूका डिसिजनहरू अलिकति पपुलर डिसिजनहरू उनीहरूले गर्न खोज्छन् र जनताले चाहेको कुरा उनीहरू गर्न खोज्छन्।
हजुर।
र मैले अघि भने जस्तै जनताले त कानुनभन्दा बाहिर खोज्छ। तपाईँले हेर्नु भएको छैन, योभन्दा पहिला पनि इस्युजहरू आएको थियो नि त रेप केसमा त के भन्छ यो खसी नै पारिदिने, लिङ्ग छेदन गरिदिने, के भन्छ झुन्डाउनु पर्छ टाइपका डिबेटहरू पनि त भएका थिए नि त।
हजुर।
अब त्यो त हाम्रो कानुनले त के भन्छ त्यसलाई कानुनले त मान्दैन त्यो कुराहरू। जनताले त्यो तहसँग पनि के भन्छ यो न्याय खोज्छ कि त्यसले गर्दाखेरि के हो भनेपछि ऐन नियमले त प्रहरीलाई जिम्मेवारी दिएको छ नि त, उनीहरूले यो कुराहरू चाहिँ प्रश्न राख्नुपर्छ। भएन भने के हुन्छ भनेपछि भोलि दिन अब ह्युमन राइटका इस्युजहरू आउलान्। योभन्दा पहिला पनि तपाईँलाई थाहा छ नि त, यो नेपाल प्रहरीकालाई कतिवटा युनिटहरू, नेपाल प्रहरीका कति अधिकारीहरू ब्ल्याक लिस्टेड भएर उनका करियरहरू रोकेका छन् कि, चाहे त्यो विदेशमा तालिमको कुराहरू होला या विदेश जाने कुराहरू होला, युएन मिसनबाट गएका पनि मान्छेहरू फर्काइएका छन् होइन। यो अल्टिमेटली यसको मार पर्ने भनेको सम्बन्धित प्रहरी कर्मचारीहरूलाई, उनीहरूले चाहिँ यो कुराहरूलाई ध्यान दिनुपर्छ।
अब हामी श्रोताका प्रश्नतर्फ जान्छौँ। धेरै श्रोताले सामाजिक सञ्जाल र टेलिफोन मार्फत प्रश्न टिपाउनु भएको छ। मैले संक्षेपमा जवाफको अपेक्षा राखेँ यहाँलाई।
हजुर,
सबभन्दा सुरुमा चाहिँ सप्तरीबाट मेघराज पौडेल सोध्नुहुन्छ, हिजो प्रहरीको मनोबल कमजोर बनाउने, आज उनीहरूलाई धरपकड गर्ने संस्कारले देशमा शान्ति, दिगो शान्ति स्थापना हुन्छ र भनेर सोध्नुहुन्छ मेघराजजी।
होइन, समस्या लिएर आउँछ यसले। तपाईँले भन्नुभयो नि यो के हो भनेपछि मनोबल बढाउने, तर मनोबल यति बढी बढाइदिनुहुन्न कि भोलिको दिन यो पुलिस स्टेटको रूपमा चाहिँ देखियोस्।
हजुर, अब कुपण्डोल बखुण्डोलबाट नवीन शर्मा सोध्नुहुन्छ, नेपालको संविधानको धारा 20 ले पनि व्यक्तिगत स्वतन्त्रतालाई सुनिश्चित गरेको छ। अहिले अघि यहाँले भने जस्तै गुन्डाका नाममा व्यक्तिहरूलाई यसरी धमाधम पक्राउ गर्दाखेरि कानुन बमोजिम बाहेक खोसिएको स्वतन्त्रताको भरिपूर्ण चाहिँ कसले गर्छ भन्नुहुन्छ?
उनीहरूले सन्देश राम्रो दिइरहेको छैन नि त, किनकि अहिले यदि यो यसमा चित्त सबलाई चित्त बुझेको भए ठिक छ, यदि कसैले बदमासी गरिरहेको छ, अपराध गरिरहेको छ भनेपछि उसलाई नियमन नियन्त्रण गर्नुपर्ने भनेको स्थानीय प्रहरीहरू र यति हो हल्ला हुनुपर्ने चिज पनि होइन कि। त्यसले गर्दा चित्त बुझिरहेको छैन, त्यही भएर त डिबेट भइरहेको छ नि त। यति डिबेट हुनु पनि राम्रो भन्छु म।
अनि यसै गरी चुडामणी भट्टराई सोध्नुहुन्छ, उहाँको आशय चाहिँ के छ भने जुन हिसाबले कार्की आयोगको प्रतिवेदन आयो, अब त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने जिम्मा यो सरकारको छ। अब यो सरकारले कार्यान्वयन गरिरहँदाखेरि आयोगको प्रतिवेदनमा भेटिएका दोषीहरूलाई चाहिँ कारबाही सबैलाई गर्दाखेरि चाहिँ त्यसले असर के पार्छ र भन्ने टाइपको प्रश्न सोध्नु भएको छ उहाँले।
होइन, एकदमै असर पार्छ। जस्तै अघि त हामीले कुरा गरिसक्यौँ नि त, यो राज्य सत्ता सञ्चालन गर्नेहरूलाई तपाईँले फौजदारी के भन्छ आपराधिक दायित्व बोकाउन मिल्ने कि नमिल्ने, मतलब बोकाउन मिल्दैन भन्छ नम्बर एक कुरा।
हजुर।
अब जस्तै प्रहरीको पनि कुरा गर्ने भनेपछि प्रहरीकोलाई पनि तपाईँले आपराधिक दायित्व देखाउनु बोकाउनु किन मिल्दैन भनेपछि प्रहरी या सुरक्षा निकायलाई उनीहरूकोलाई कारवाही गर्ने, उनलाई के भन्छ सजाय दिने छुट आफ्नै कानुन छन्, आफ्नै व्यवस्थाहरू छन्। यसको बारेमा त हामीहरूले पहिला पनि बोलेको छौँ। सुनकाण्डमा पनि जब गृह मन्त्रालयले एउटा यस्तै छानबिन समिति बनाएर प्रहरीलाई आपराधिक दायित्व बोकाएको थियो, त्यो बेला पनि हामीले यसको विरोधमा बोलेका थियौँ र अदालतले पनि ती मुद्दाहरू खारेज गरेको छ कि। त्यसले गर्दा मैले भने तपाईँको यो आयोगहरू भन्दाखेरि कानुनदेखि बाहिर गएर जनताका आकाङ्क्षा अपेक्षाहरू धेरै बोकेको हुन्छ कि, त्यसले गर्दा सबै कानुन सम्मत हुँदैन फेरि त्यो आयोगले गरेको कुरा, यसमा ध्यान दिनुपर्छ।
ताप्लेजुङबाट राम माबो सोध्नुहुन्छ यहाँलाई, पहिले सुन्ने अनि मात्रै थुन्ने कि थुनेर सुन्ने, खासमा कुन प्रक्रिया अपनाउनु पर्छ भनेर सोध्नुहुन्छ।
पहिला सुन्ने हो नि त व्यक्तिको बारेमा, व्यक्तिको सुन्ने हो, सुनेर तपाईँले उसको कुराबाट या तपाईँले तथ्यहरू फेला पारेपछि कुनै व्यक्तिलाई थुन्ने हो नि त, होइन? तर पहिला थुनेर तपाईँले पछि प्रमाण केलाउने होइन। यो त व्यक्तिको जुन मानवाधिकारको जुन हामीहरू पटक पटक कुरा गरेका छौँ नि अघिदेखि नै, त्यसको हनन हो नि त।
हजुर, हुन्छ। यहाँको एकदम व्यस्त समय, मैले यहाँलाई समयमै भनेको थिएँ 25मा म छोड्छु भनेर, त्यो अर्थले समय दिनुभयो। यो समयको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद किरणजी, हस्, धन्यवाद, हस्, धन्यवाद, हस्।
हुन्छ, हस्। उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद अनि सुनेर साथ दिनुभयो तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद भन्दै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।